एउटा शिक्षकले एउटा विद्यार्थीलाई यसरी सिकाउँदैछ, यसरी सिकाउँदै यसरी सिकाउँदै यसरी सिकाउँदै सिकाउँदै छन् कि भन्नु कि हजुर मेरो टोनाले आउँछ है। एउटा शिक्षकले एउटा विद्यार्थीलाई यसरी सिकाउँदैछन् कि रातोलाई यसरी ल्याङ्ग्वेज लामो हुन्छ, रातोलाई सेतो, सेतोलाई कालो, कालोलाई हरियो, कालोलाई हरियो, हरियोलाई पहेँलो, हरियोलाई पहेँलो भनिन्छ भने नम्बर ए रगतको रङ कस्तो हुन्छ, कस्तो हुन्छ? बी दुधको रङ कस्तो हुन्छ? दुधको रङ कस्तो हुन्छ? दुधको रङ कस्तो हुन्छ? ल यो ओके ओके लेख्नुहोस्। ओके, सेतो कालो भन्नुभएको छ। एउटा शिक्षकले एउटा विद्यार्थीलाई यसरी सिकाउँदै हुनुहुन्छ। सपोज अहिले तपाईँहरू शिक्षक हुनुहुन्छ, तपाईँहरू त सबै शिक्षकै हुनुहुन्छ, तपाईँले बच्चालाई यसरी सिकाउनु भयो कि रातोलाई सेतो, सेतोलाई कालो, कालोलाई हरियो, हरियोलाई पहेँलो भनिन्छ भने, हरियोलाई पहेँलो भनिन्छ भने रगतको रङ कस्तो हुन्छ? अब यसको एन्सर मैले दिनेछु। ओके, हेरौँ है त। अब हेरौँ, रातोलाई के भन्छ? रातोलाई के भन्छ? सेतो भन्छ है, रातोलाई सेतो। अर्को सेतोलाई के भन्छ? सेतोलाई के भन्छ? कालो। यहाँ जे भन्छ त्यही लेख्नुपर्छ है, कालो। कालोलाई के भन्छ? कालोलाई चाहिँ हरियो भन्छ, हरियो भन्छ। अर्को हरियोलाई के भन्छ? हरियोलाई के भन्छ भन्दा पहेँलो भनिन्छ। भने हेर्नुहोस् है, रातो रङलाई क्लाइम्बिङ खाले प्रश्न पनि आइडिया पाउन सक्छ। यस एक्ज्याक्टली, आज कमिलो तल झर्ने माथि चढ्ने पनि गराउनेछु, नआत्तिनुहोस्। ओके, हरिप्रसाद पाण्डेजीले राख्नु भएको कमेन्ट जुम मार्फत राख्नुभएको थियो, त्यो लेभलको प्रश्न पनि आजको सेसन्समा गराउनेछु। रातोलाई सेतो, सेतोलाई कालो, कालोलाई हरियो, हरियोलाई पहेँलो भनिन्छ भने रगतको रङ कस्तो हुन्छ? रातो हुन्छ। रातोलाई के भन्न पर्यो? सेतो भन्न पर्यो भनेपछि के भन्ने एन्सर के आइदियो भन्दा सेतो आइदियो। क्लियर? हेर्नुहोस् है, रातोलाई सेतो, सेतोलाई कालो, कालोलाई हरियो, हरियोलाई पहेँलो भनिन्छ भने रगतको रङ कस्तो हुँदो रहेछ भन्दा रातो, रातोलाई के भन्नु भन्छ? सेतो। अब यसो बिहान बिहान दुध खाइएला, चिया खाइएला, दुधको रङ कस्तो हुन्छ? दुधको रङ हुन्छ चाहिँ सेतो, सेतोलाई के भन्नु भन्छ? कालो भन्नु भन्छ। प्रश्नले जे भन्नु भन्छ त्यही गर्नुपर्छ। ओके, यो दुईवटा प्रश्न तपाईँहरू क्लियर हुनुहुन्छ भने एरियाको कारणले गर्दा, नेटको कारणले गर्दा भन्नुभएको छ, अब कहिलेकाहीँ यस्तो हुन्छ। ओके, यो प्रश्न यदि बुझ्नुभएको छ भने कमेन्टमा यस लेख्नुहोस्, यदि रिपिट गर्नुपर्छ भने अप्सनमा बी लेख्नुहोस् त, एस अर बी। फेरि तपाईँलाई लाग्ला यो बी किन भन्नु भनेको भन्दा फेरि मेरो नाम पनि विकास अधिकारी, बी भनेपछि विकास सर फेरि भन्नु भने जस्तो लाग्छ कि मलाई चाहिँ है। ओके, ल बी कसैको आएन, ए आइदियो ल। ओके, हरिप्रसाद पाण्डेजीले राख्नु भएको कमेन्ट अनुसारको अब मैले उहाँलाई रिप्लाई गरिदिन्छु। यो लेभलको प्रश्न पनि हेरौँ।
ल, क्लाइम्बिङको क्वेसन्सलाई पनि हेरौँ। यसलाई एक्सपेरिमेन्ट गरेर पनि तपाईँलाई प्रयोगात्मक तरिकाले पनि बुझाउँदैछु। नम्बर 1, एउटा 24 मिटर अग्लो पर्खालमा एउटा कमिलो दिनमा 8 मिटर माथि जाने र रातमा 4 मिटर तल झर्ने काम गर्दछ। उक्त कमिलोलाई 24 मिटर अग्लो पर्खालको चुचुरोमा पुग्न कति दिन लाग्छ होला? कति दिन लाग्छ होला? अब हेरौँ है त। ओके, हाम्रो इट्युटर्सको महाकुम्भलाई माया गरेर फेसबुक पेज मार्फत अराउन्ड करिब करिब 650 जनाको पेरिफेरीमा हेर्नुभएको छ। सबैजनाको लागि सन्ध्याकालीन नमस्ते है। तपाईँहरू जुम मार्फत जोडिन पनि सक्नुहुनेछ। 5-6 लेख्नु भएको छ। यसको म विशेष त अब म तपाईँलाई बुझाउनेछु। ओके, एउटा 24 मिटर अग्लो पर्खालमा एउटा कमिलो दिनमा 8 मिटर माथि जाने र रातमा 4 मिटर तल झर्ने काम गर्दछ। उक्त कमिलोलाई 24 मिटर अग्लो पर्खालको चुचुरोमा पुग्न कति दिन लाग्छ होला भनेको छ। ओके, तपाईँहरूले आइक्यू सम्बन्धी केही कुरा सिक्नको लागि मेरो युट्युब च्यानल विकास अधिकारी र मेरो फेसबुक पेज विकास अधिकारीलाई तपाईँले फलो लाइक गर्न पनि सक्नुहुनेछ। र मैले मेरो फेसबुक पेजमा 5 सेट प्रश्न शिक्षक सेवाको लागि उपहार स्वरूप राखिदिएको छु। ओके, अब यसमा हेरौँ है त। यो एउटा पर्खाल, मैले त यसरी बुझाउँछु तपाईँहरूलाई, यसको जरोदेखि बुझाइदिन्छु। यो एउटा पर्खाल छ, यो पर्खालको उचाइ छ 24 मिटर। एकछिन म फर्मुलाले होइन, म पहिला कन्सेप्चुअल बुझाउने हो अनि मात्र फर्मुला भन्दा पनि म तपाईँलाई ट्रेकमा ढाल्नेछु, प्लिज ध्यान दिनुहोस्। ल, पहिलो दिन 8 मिटर माथि गयो, 4 मिटर तल झऱ्यो भनेपछि पहिलो दिन 4 मिटर मात्र के गर्छ, माथि जान्छ। यस, यो पहिलो दिन हेर्नुहोस् है, पहिलो दिन 8 मिटर माथि गयो दिनमा, फेरि 8 मिटर 4 मिटर तल झऱ्यो भनेपछि 4 मिटर मात्र माथि गयो। पहिला बुझ्ने, कन्सेप्चुअल बुझ्ने है, कन्सेप्चुअल बुझ्ने। ओके, दोस्रो दिन, सेकेन्ड दिन 8 मिटर माथि जाने, 4 मिटर तल झर्छ हो। कति मिटर माथि गयो? 4 मिटर माथि गयो। दोस्रो दिनसम्म कति मिटर माथि जाँदो रहेछ? दोस्रो दिनसम्म 8 मिटर माथि जाँदो रहेछ। अब आयो तेर्सो दिन, यो थर्ड डे, यो थर्ड डे, सेकेन्ड डे, यो फर्स्ट डे। तेर्सो दिन 8 मिटर माथि गयो, 4 मिटर तल झऱ्यो भनेपछि तेर्सो दिनमा 4 मिटर माथि गयो भनेपछि 4 4 4 भनेपछि 12 मिटर भयो, राइट? अब फेरि हामी यसलाई हेरौँ, चौथो दिन हेरौँ। चौथो दिन भनेको 8 मिटर माथि गयो, 4 मिटर तल झऱ्यो भनेपछि चौथो दिन पनि 4 मिटर गयो माथि। अब त्यसो भने अब हामी त्यसो भने है, अब हामी त्यसो भने पाँचौँ दिन, चौथो दिनसम्म 16 मिटर माथि गयो भनेपछि पाँचौँ दिनमा पहिला 8 मिटर माथि गयो भने 16 8 कति भयो? 24 भयो, किनकि 5 दिन लाग्दो रहेछ। अन्तिमको दिन माथि जान्छ, काम समाप्त भएपछि तल झर्दैन, किनकि यसको एक्जाम्पलको लागि तपाईँ माविको स्थायी टिचर भइसकेपछि, शिक्षक भइसकेपछि तपाईँ प्रा.वी मा झर्नुहुन्न। यो कमिलो पनि त्यस्तै हो, यो कमिलो पनि त्यस्तै हो। माथि पुगिसकेपछि आफ्नो काम समाप्त भएपछि रिल्याक्स गरेर बस्छ, यो तल झर्दैन। क्लियर? चित्र बुझेको छ कि छैन? एक्ज्याक्टली क्लियर हो या होइन? यस कमेन्टमा यस अथवा होइन भने फेरि भनिदिनुहोस् भन्नुहोस्, म फेरि बुझाइ पनि दिनेछु। ओके, सर्ट फर्ममा पनि सिकाउनेछु। ल सुन्नुहोस्, यसको पुरै डिटेल बुझौँ, पहिला डिटेल बुझौँ, पहिला डिटेल बुझौँ। यो 24 मिटर अग्लो पर्खाल, पहिलो दिन कमिलो 8 मिटर माथि जान्छ, 4 मिटर तल झर्छ। पहिलो दिन 4 मिटर मात्रै माथि गयो। दोस्रो दिन फेरि उज्यालो हुन्छ, 8 मिटर माथि गयो, 4 मिटर तल झऱ्यो। दोस्रो दिन पनि 4 मिटरै माथि गयो। तेस्रो दिनमा 8 मिटर माथि गयो, 4 मिटर तल झऱ्यो भनेपछि 4 मिटर माथि गयो। चौथो दिनमा 8 मिटर माथि गयो, 4 मिटर तल झऱ्यो भनेपछि 4 मिटर माथि गयो। चौथो दिनसम्म 16 मिटर माथि गयो। अब पाँचौं दिनमा सुन्नुहोस् है, पाँचौं दिनमा 8 मिटर माथि गयो भनेपछि त यो 16 र 8 कति भयो? 24 मिटर भयो। उसको हाइटसम्म ऊ पुग्यो। यसको लागि लेख्नुहोस्, जम्मा उचाइ माइनस तल झर्ने उचाइ, तल झर्ने उचाइ डिभाइडेड बाई माथि जाने उचाइ, माथि जाने उचाइ माइनस तल झर्ने उचाइ, तल झर्ने उचाइ। ल लेख्नुहोस् फर्मुला, कमिलो तल झर्ने माथि चढ्नेको जम्मा उचाइ, सर्टकट पनि सिकाउने छु। जम्मा उचाइ माइनस तल झर्ने उचाइ डिभाइडेड बाई माथि जाने उचाइ माइनस तल झर्ने उचाइ। जम्मा उचाइ कति छ? 24 माइनस तल जाने 4 मिटर, माथि जाने 8 मिटर माइनस तल जाने 4 मिटर। 24 माइनस 4 भनेको 20, 8बाट 4 घटे 4 बाँकी, 4 पञ्चे 20 भनेपछि 5 दिन लाग्दो रहेछ कि रहन्छ। अब यसलाई कमेन्ट गर्न सक्नुहुन्छ। ल प्लिज सबैजना साथीहरूले कमेन्ट गर्न सक्नुहुन्छ। ल कमेन्ट गर्नुहोस्। यसमा केही कन्फ्युजन छ? अथवा जम्मा उचाइ भनेको total height minus down divided by up minus down. जम्मा उचाइ 24 मिटर माइनस तल जाने 4 मिटर, माथि जाने 8 मिटर माइनस 4 मिटर। 24 माइनस 4 भनेको 20, 8 माइनस 4 भनेको 4, 4 पञ्चे 20 भनेपछि कति आयो भन्दा 5 डेज एन्सर आइदियो। प्लिज तपाईहरूले मजाले खुलेर कमेन्ट गर्न सक्नेछ है। सर्टकट भन्नुभएको छ, एकदमै सर्टकट गर्ने हो भने 24बाट 4 घटाउने, त्यो तल डिफरेन्स 4, 24 माइनस 4 इक्वल टु कति आइदियो? 5 डेज। योभन्दा सटिक छैन, यति गर्दा पुग्छ। ओके, धन्यवाद समाधानको लागि भन्नुभएको छ। ओके, सबैजना साथीहरूले कमेन्ट गर्न सक्नुहुनेछ है। हामीसँग 600 जना साथीले त हामीलाई फेसबुक पेजमा हेरिरहनु भएको छ। प्लिज ओके, अब त्यसो भने एउटा एकदमै ट्रिकी क्वेसन्स आज म तपाईँलाई राख्नेछु। ओके, र तपाईँहरूले क्वेसन सम्बन्धी विभिन्न क्वेसन्सहरू चाहिँ मैले मेरो फेसबुक पेजमा टन्नै राखिदिएको छु, त्यो हेर्नु होला है। पेजलाई लाइक नगरे पनि क्वेसन चाहिँ हेर्नु होला, त्यति भनेपछि त तपाईँले मजाले हेर्नुहुन्छ कि होइन।